पूर्ण खोप जिल्ला घोषणा भएको मोरङको सुनवर्सी नगरपालिकामा अहिले दादुराको प्रकोप देखिएको छ। मोरङसँगै कपिलवस्तु, मकवानपुर, दाङमा समेत यस वर्ष दादुराको प्रकोप देखियो। यसअघि सन् 2017मा चारवटा जिल्लामा दादुराको प्रकोप देखिएको थियो। ती स्थानमा 54 जनामा संक्रमण देखा परेको थियो। यस्तै सन् 2018मा विभिन्न 7 स्थानमा दादुरा रोगको प्रकोप देखियो भने यो वर्षको सुरुवातमै 5 जिल्लामा दादुराको प्रकोप देखिएको छ। प्राय बालबालिकामा देखिने दादुराबाट अन्य उमेर समूहका पनि संक्रमित हुन थालेपछि दादुरा निवारणमा थप चुनौती देखिएको हो।
धन्न धन्न यो एक वर्षमा दुईजना जति एडल्ट भ्याक्सिन नलगाएका महिलाहरूलाई चाहिँ मिजल्स भएर आउनुभएको थियो। हामी मिजल्स प्रमाणित पनि गऱ्यौँ। यो वर्ष दुईजना थियो। उहाँहरू चाहिँ अब भ्याक्सिन लगाउने बेलामा बाहिर जानुभएको अथवा इन्डिया जानुभएको त्यस्तो केही हिस्ट्रीहरू थियो।
बच्चा जन्मिएको 9 महिना र 15 महिनामा पहिलो र दोस्रो मात्राको दादुराको खोप दिइन्छ। स्वास्थ्य मन्त्रालय अन्तर्गतको परिवार कल्याण महाशाखाले अहिले पहिलो खोपमा 80% र दोस्रो खोप 70%का लागि उपलब्ध गराएको दावी गर्दै आएको छ। शाखाले यस वर्ष पनि 30 लाख बालबालिकालाई दादुरा र रुबेला विरुद्धको खोप दिने तयारी गरेको बताएको छ। भाइरसका कारण लाग्ने सरुवा रोग दादुराबाट बालबालिकालाई रुगाखोकी, झाडा पखला, रतन्दो हुँदै मृत्युसम्म पुर्याउने गर्छ। साथै दादुराले कान पाक्ने, निमोनिया, इन्सेफ्लाइटिस र नसाको समस्या हुने गर्दछ। चिकित्सकका अनुसार दादुराबाट बच्ने उपाय भनेकै यस विरुद्धको खोप हो।